आउनुहुन्थ्यो। घरको कुना कुनामा विग्रहको स्थापना गर्नुहुन्थ्यो र कहिले फूलले श्रृङ्गारमा त कहिले भोग अर्पण गरी खेल्नुहुन्थ्यो।
हे गोपीनाथ, हे गोपीनाथ, हे गोपीनाथ, हे गोपीनाथ, हे गोपीनाथ, हे गोपीनाथ। मम निवेदन सुनो, विषयी दुर्जना सदा कामरत, किछु नाहि मोरा गुण। আমার ভরসা তুমি, তোমারা চরণে লইনু শরণ, তোমারা কিঙ্কর আমি। হে গোপীনাথ, হে গোপীনাथ, হে গোপীনাथ, হে গোপীনাथ।
एक दिन महर्षि दुर्वासा राजा वृषभानुको घरमा आउनुभयो। मुनिको गम्भीर दर्शन पाउँदै सबै सखीहरू भ्रमित भई यताउता भाग्न थाले, तर राधारानी उहाँको सत्कार गर्न आउनुहुन्छ। राधारानीको अद्भुत सुन्दरता देखेर उहाँ प्रसन्न हुनुहुन्छ र आज्ञा दिनुहुन्छ।
मेरी प्यारी नानी, आज तिमी आफ्नै हातले मलाई खीर बनाएर खुवाऊ है।
यो आज्ञा ऋषि मुनि।
तुरुन्तै उहाँ आफ्ना आमातिर दौडदै खीरका लागि सामग्री बटुल्न जानुहुन्छ र एकै क्षणमा स्वादिलो खीर तयार गर्नुहुन्छ। जब दुर्वासा मुनिले यो अलौकिक खीर चाख्नुहुन्छ, उहाँले राधारानी अरू कोही नभएर गोलोकेश्वरी हुनुभएको पक्का गर्नुहुन्छ। उहाँमा भक्तिको तरंग आउन थाल्दछ र राधारानीको सेवासँग प्रसन्न भएर वरदान दिनुहुन्छ।
वाह, अति उत्तम। आज तिमीलाई म आशीर्वाद दिन्छु कि कुनै पनि खाना तिमीले पकाउँछ त्यसको स्वाद मधुर्य हुनेछ। जसले पनि तिम्रो पकवान खान्छ ऊ चिरञ्जीवी, बलवान, सुन्दर र प्रसिद्ध हुन्छ र यो सबै गुणहरू प्रत्येक दिन बढ्दै जानेछ।
जब यो आशीर्वादको चर्चा यशोदा मैयाको कानमा पुग्छ, यशोदाले राधारानीद्वारा आफ्ना कन्हैयालाई भोजन पकाउने प्रबन्ध मिलाउनुहुन्छ। यसरी विवाह नहुँदै र बिहेपछि वर्षाना नन्दिनी हरेक दिन कृष्णलाई भोजन पकाउन नन्द महाराजको घरमा आउन जान थाल्नुभयो। एक दिन राधारानी र सखीहरू यशोदा मैयाका जानुहुन्छ।
नानी, तिमीहरूलाई ठिक छ? तिमीहरूले बनाएको मिठाईको सिप पुरै ब्रजमा प्रसिद्ध छ। यस्तो मिठाई बनाऊ कि यति थोरै खाने मेरो छोराले पनि केही पेटमा राखोस्। ल ल, कोही आज नुनिलो तरकारी बनाऊ, कोही दहीको परिकार बनाऊ, कोही घिउ, कोही चिनीको बनाऊ।
Bhakat Vatsala Shri Gaura Hari.
Bhakat Vatsala
Bhaja Bhakat Vatsala Shri Gaura Hari.
Bhaja Bhakata Vatsala Shri Gaura Hari.
Shri Gaura Hari, Sohi Goloka Bihari.
Shri Gaura Hari, Sohi Goloka Bihari.
Nanda Jasomati Chitta Hari.
Nanda Jasomati Chitta Hari.
Bhaja Govinda Govinda Gopala. Govinda Govinda Gopala. Govinda Govinda Gopala.
यसरी यशोदा मैयाले राधा र कृष्णको जोडी पक्का गर्ने निर्णय गर्नुहुन्छ।
राधा, मलाई लाग्छ तिमी मेरो कुलको गहना हुनुपर्छ। कृतिदासँग हामीले प्रस्ताव राख्नुपर्छ। राधा, अब तिम्रो बिहे गर्ने उमेर भइसक्यो। मलाई लाग्छ तिम्रो लागि योग्य मेरो छोरा बाहेक अरू कोही छैन।
यशोदा मैयाले राधारानीको कलिलो हात आफ्नो हातमा लिनुहुन्छ र राधारानीको हातमा रहेको शुभ चिन्हहरू हेर्नुहुन्छ। त्यसपछि यशोदा मैयाले हल्दी दिनुहुन्छ र राधाको गुलाफी हातलाई पहेँलो हुने गरी पोती दिनुहुन्छ।
राधा, तिमीलाई थाहा छ यसको अर्थ के हो?
थाहा छैन मैया। तपाईले किन मेरो हातमा हल्दी लगाइदिनु भएको?
प्रिय, जब कोही कन्याको हातमा हल्दी पोत्छ यसको अर्थ उनको बिहे पक्का भएको हो। के विचार छ तिम्रो?
राधालाई थाहा भएन कि उहाँकी आमाले यस बारेमा के विचार गर्नुहुन्छ भनेर। सानो उमेर भएका कारण उहाँ यताउति हिँडडुल गर्न रुचाउनुहुन्थ्यो। त्यसैले उहाँले सोच्नुभयो कि विवाहपछि त मेरो स्वतन्त्रता नै गुम्छ। अर्कातर्फ फेरि सोच्नुभयो कि यही नै मौका हो मैले श्रीकृष्णसँग विवाह गर्ने।
म त वृन्दावनमा साथीहरूसित खेल्न जानुपर्छ मैया।
अब तिमीले नारीहरूको जिम्मेवारी स्वीकार गर्नुपर्छ। धुलो माटो खेल्ने दिन सक्यो, ल घर जाऊ। र तिम्री आमाले केही निर्णय गर्नुहुन्छ भन ल।
राधारानी आफ्ना साथीहरूसँग नन्द महाराजको घरबाट आफ्नो घरतिर लाग्नुहुन्छ। उहाँ नन्द गाउँको जंगलबाट बर्सानातिर जाने क्रममा गहिरो सोचमा पर्नुहुन्छ।
हामी त बिहा गर्न सानै छौँ। यदि हामी बिहा गर्यौँ भने हामी वृन्दावनमा खुल्लै खेल्न पाउँदैन। ललिता, अब हामी के गर्ने भन न?
राधा, तिम्रो हात कुनैमा सिलाइ बङ्गेको होइन नि? यो हल्दी पानीले धुँदा गइहाल्छ नि।
सके हेर त, त्यहाँ एउटा सुन्दर पोखरी छ, चाहे त्यहाँ हात धुन जाउँ।
एउटा सुन्दर हाँसकी राजकुमारी झैं राधा पोखरीमा डुबल्की लगाउनुहुन्छ।
आफ्नो फरिया अलि माथि सार्नुहुन्छ र पानीको गहिराईमा जानुहुन्छ र आफ्नो हात माड्नुहुन्छ। जसरी हल्दी पानीमा पग्लेर जान्छ, त्यसै गरी पोखरीमा सुनौलो रङको छाल फैलिँदै जान्छ। हरिको गहिरो सोचमा एक धोबीले लुगा सफा गरे झैं उहाँले आफ्नो हात माडेको माडै गर्नुहुन्छ।
राधा, अरे तिमीले के गर्यो? पुरै पोखरी सुनौलो रङको भयो। मलाई लाग्छ तिमीले हातसँग पुरै हृदय नै धोयो। यसरी हात धोइराख्यो भने पुरै वर्षना नै सुनौलो रङको होला। के म मात्रै गौरो रङको छु र तिमीहरू पनि छौ नि? हाम्रो यो सुनौलो रङ तिम्रो सँगबाट आएको हो। फेरि अरूले थाहा पाउला नि तिमीले यो पोखरी रङ्गाएको भनेर। चाल यहाँबाट जाऊँ, फेरि अरूले देख्लान्।
गोपीहरू त्यहाँबाट जानुभएको केही क्षणपछि कृष्ण त्यही आउनुहुन्छ। त्यस दिनमा एउटा बाछा हराएकोले उहाँ खोज्दै त्यतैतिर जानुहुन्छ।
कालिन्दी, कालिन्दी, होइन कहाँ गयो यो बाछी? यो पुरै पोखरी सुनौलो रङको भएछ। होइन यहाँ के भयो? म आफै जान्छु पर्ला।
कृष्ण सोच्दै पोखरीको खुड्किलो तल झर्नुहुन्छ। जब गोविन्दको शरीरले पानीको स्पर्श हुन्छ, उहाँको शरीरमा बिजुलीको झड्का लाग्दछ। उहाँको अङ्गमा प्रेमको तरङ्ग फैलिन थाल्दछ र उहाँको मनमा अलौकिक प्रेम जाग्दछ।
जब म यो पानीमा स्पर्श गर्छु, म आफैले आफैलाई प्रेम गरेको अनुभव गर्छु।
दायाँ बायाँ हेर्दै उहाँ पानीभित्र डुबुल्की लगाउनुहुन्छ। पानी पहिले पिँडुल्लासम्म थियो, अनि घोडासम्म, अनि कम्मरसम्म, अनि अन्तिममा घाँटीसम्म पुग्दछ। सबै जनावर बोट बिरुवा कृष्णलाई टोलाएर हेर्दछन्। अन्तिममा उहाँको मोरपङ्ख मात्रै पानीमाथि देखिन्छ। अब कृष्ण गौर कृष्णका रूपमा प्रकट हुनुहुन्छ। उहाँको चेतना राधा विप्रलम्ब भावमा परिणत हुन्छ र उहाँ कृष्णलाई खोज्दै भौतारिँदै वन वन घुम्नुहुन्छ र रुख रुखलाई सोध्दै भौतारिनुहुन्छ। यो पहिलो संकेत गौर कृष्णको अवतार हुने भविष्यवाणी थियो।